नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई केही यस्ता एक्सक्लुसिभ खबरहरू, एक्सक्लुसिभ तस्बिरहरू प्रस्तुत गर्दैछौं, जुन तस्बिरको जुन कुराको तपाई सर्वाधिक धेरै प्रतीक्षा गरिरहनु भएको छ। हो दर्शकवृन्द, अभिनेता अनमोल केसी र अभिनेत्री अदिती बुढाथोकी अभिनीत चलचित्र कृ जुन माघ 26 गतेबाट रिलिज हुँदैछ, यो वर्षकै सबैभन्दा प्रतीक्षित चलचित्रको रूपमा हेरिएको कृलाई लिएर यति बेला दर्शकहरूमा पनि एकदमै धेरै उत्साह छ। दर्शकहरू पनि कृ कहिले आउँछ, अनमोलको फिल्म गाजलु हेरेपछि करिबन करिबन 2 वर्ष दर्शकले फिल्म हेर्न पाउनु भएको छैन। यसैले पनि चक्लेटी अनुहारका धनी, फ्यान फ्लोइङमा सबैभन्दा अगाडि रहेका अभिनेता अनमोल केसी दर्शकको जुन प्रतीक्षा छ त्यो प्रतीक्षा पूरा गर्नको लागि आउँदैछन् फिल्म कृ लिएर। दर्शकवृन्द, कृ'को बारेमा तपाईलाई हिट नेपालमा हामीले धेरै जानकारी गराइसक्यौं। तपाईले धेरै कुराहरू कृ'को बारेमा बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। अब फिल्म कस्तो बनेको छ त्यो तपाईले शुक्रबारबाट थाहा पाउनुहुन्छ। यही माघ 26 गते शुक्रबारबाट अल नेपाल रिलिज हुँदैछ र हामीले जानकारी पाए अनुसार यो फिल्म जुन छ कृ भोलिसम्ममा रेडी हुनेछ र कृ'को प्रिमियर गर्ने तयारी पनि गरिएको छ। बुधबार या बिहिबार फिल्मको प्रिमियर गर्ने तयारी पनि गरिएको छ। आदरणीय दर्शकवृन्द, र अब तपाईलाई हामी जुन कुरा आज बताउँदैछौँ त्यो बारेमा कुराकानी गर्दैछौँ। अनमोल केसी अभिनीत यो फिल्मको अहिलेसम्म यति पानी गंगा रानी बोलको गीत बाहेक अर्को गीत सार्वजनिक गरिएको छैन। फिल्मभित्र 3वटा गीत छन्, तर अहिलेसम्म एउटा मात्र गीत किन रिलिज भयो होला भन्ने तपाईलाई लागेको छ भने आज हामी तपाईलाई एक्सक्लुसिभ रूपमा अर्को गीतको बारेमा बयान गर्दैछौँ। अर्को गीत मैले जानी नजानी तपाईले जुन कृ'को ट्रेलरमा पनि हेर्नु भएको छ, छोटो क्लिप्स हालिएको छ, तर तपाईले जुन भिजुअललाई हेर्नु भएको छ त्यो भिजुअल भने त्यो गीतको होइन, त्यो अर्को गीतको हो, जुन गीतको सरप्राइज तपाईलाई हामी यहाँ खोल्दैनौँ, किनभने एकदमै सरप्राइज गीत तयार भएको छ अर्को, जुन तपाईले हलमै गएर हेर्नुपर्नेछ। जबसम्म तपाई हलमा पुग्नुहुन्न तबसम्म त्यो अर्को गीतको सरप्राइज थाहा पाउनुहुन्न, किनकि तपाईलाई जब त्यो गीत पर्दामा बज्छ, जब अनमोल र अदिती त्यो गीतमा नाच्छन्, त्यसपछि तपाई आफूलाई पनि नाचौँ नाचौँ हुन्छ, त्यो खालको सरप्राइज छ। एउटा विशेष गीत तयार गरिएको छ कृ'को, जुन तपाईले हलमा मात्र हेर्न सक्नुहुन्छ दर्शकवृन्द। तर मैले जानी नजानी बोलको गीत रिलिज हुँदैछ सोमबार दिउँसो काठमाडौँको एउटा 5 तारे होटलमा भव्य कार्यक्रमको आयोजना गर्दै मैले जानी नजानी बोलको गीत रिलिज गरिँदैछ अभिनेता अनमोल केसी र अभिनेत्री अदिती बुढाथोकीको उपस्थितिमा। र तपाईलाई जानकारी गराउँ दर्शकवृन्द, यो गीत स्कटल्याण्डमा गएर खिचिएको छ। विशेष गरी नेपाली फिल्म जुन चाहिँ रिलिज हुनुभन्दा एक साता वा 15 दिन अगाडि कुनै पनि फिल्मको गीत खिच्नको लागि सिंगो टिम नै 30-35 लाख रुपियाँ खर्च गरेर विदेश गएको अहिलेसम्म त्यस्तो रेकर्ड छैन। तर कृ'को टिमले भने गीतलाई यति धेरै महत्व दिएको छ कि उनीहरू 12 जनाको टोली स्कटल्याण्ड पुगेर मैले जानी नजानी बोलको गीतको भिडियो खिचिएको छ र भिडियो पनि तयार भएको छ। र तपाईलाई अर्को कुरा जानकारी गराउँ, यो भिडियो जुन सोमबार रिलिज हुँदैछ, अर्थात् भनौँ भोलि रिलिज हुँदैछ, यो गीतको भिडियो हेरिसकेको नाताले मैले के भन्छु भने अभिनेता अनमोल केसीको जुन रोमान्टिक अवतार तपाईले हेर्दै आउनु भएको छ, मन पराउनु भएको छ, अभिनेताको जुन रोमान्टिक अवतार छ त्यो अवतार तपाईले यसमा हेर्न पाउनुहुनेछ भने तपाईले अदितीलाई त अहिलेसम्म गीतमा हेर्नु भएको छैन भने यो गीतमा अदिती बुढाथोकी निकै नै बोल्ड र आकर्षक देखेकी छन्, गजबकी देखेका छन्। दर्शकवृन्द, तपाईलाई आज हामीले पहिलो पटक एक्सक्लुसिभ रूपमा यो गीतका केही तस्बिरहरू यहाँ प्रस्तुत गरिरहेका छौं, जुन तस्बिरले पनि तपाईको खुल्दुली अझ बढाएको हुनुपर्छ, अझ तपाई यो गीत हेर्नको लागि उत्प्रेरित भइरहेको हुनुपर्छ। तपाईलाई यो गीतको बारेमा बताउँ, स्कटल्याण्डको निकै रमणीय लोकेसनमा समुद्रदेखि त्यहाँको गाउँ, त्यहाँको सिटी जुन छ त्यसमा निकै आकर्षक तरिकाले भिडियो खिचिएको छ। र हामीले जब यो गीत हेऱ्यौँ, गीत हेरेपछि के पायौँ भने अधिकांश नेपाली फिल्मका गीतहरू जुन विदेशमा गएर खिचिएपछि त्यहाँको लोकेसनलाई बढी प्रायोरिटी दिइन्छ भने यसमा लोकेसन सँगसँगै कलाकारहरूको केमिस्ट्री, कलाकारहरू बीचमा दुईजनाको जुन लभ जोडी हुन्छ, लभ जोडीको केमिस्ट्री देखाउन खोजिएको छ। उनीहरूलाई एक अर्कामा जुन तपाईँले फिल्ममा जब यो गीत हेर्नुहुन्छ त्यति बेला तपाईँले फिल गर्नुहुन्छ कि अनमोल केसी र अदिती बुढाथोकी कुन प्रेमको गहिराईमा डुबिरहेका छन् र त्यसले यो गीतले कुन प्रतिबिम्ब गर्छ भन्ने कुरा तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुनेछ। त्यसैले पनि हामीले चाहिँ के पायौँ भने दर्शकवृन्द, यो फिल्मको जुन खिचाइ छ त्यो खिचाइमा चाहिँ लोकेसनलाई मात्र होइन कि कलाकारलाई पनि फोकस गरिएको छ र कलाकारहरू पनि निकै आकर्षक देखेका छन्। अनमोल त सधैँ सुपर ह्यान्डसम भइहाले, अदिती पनि निकै बोल्ड देखेकी छन् र तपाईँले जुन फोटोहरू अहिले हेरिरहनु भएको छ हिट नेपालको च्यानलमा पहिलो पटक एक्सक्लुसिभ रूपमा, त्यसले पनि तपाईँलाई थाहा हुन्छ कि यो गीत कुन तरिकाले खिचिएको छ र कुन आकर्षक तरिकाले यो गीतमा निर्माताले खर्च गरेका छन् भन्ने कुरा तपाईँले यो गीतको जुन तस्बिरहरू छन् पहिलो पटक तपाईँले हिट नेपालमा हेर्दै हुनुहुन्छ त्यो हेर्दा पनि थाहा पाउनुहुनेछ दर्शकवृन्द।
र जुन मैले जानी नजानी बोलको गीत छ, यो गीतलाई पुरुषोत्तम प्रधानले खिचेका छन्। निकै आकर्षक तरिकाले पुरुषोत्तम प्रधानले क्यामेरा चलाएका छन्। जोनी जीपदेखि लाइट यहीँबाट बोकेर गएर यो फिल्मको गीत खिचिएको छ। तपाईँलाई हामीले एयरपोर्टको दृश्य पनि देखाएका थियौं। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो गीतमा रोदित भण्डारीको स्वर छ, रोदितकै शब्द तथा रोदित र विशेष पाण्डेको संगीत छ यो गीतमा। विक्रम लामा र एन्जेलिना खत्रीले यो गीतको कोरियोग्राफी गरेका हुन्। दर्शकवृन्द, विक्रम लामा आफै पुगेका थिए स्कटल्याण्ड र स्कटल्याण्ड पुगेर यो गीतको उनले आकर्षक तरिकाले कोरियोग्राफी खिचेका छन्। तपाईँले अब एक दिन मात्र प्रतीक्षा गर्नुपर्छ, तर पनि तपाईँको जुन जुन ढुकढुकी बढिरहेको छ यो गीत हेर्नको लागि, त्यो गीतको केही तस्बिरहरू हामीले तपाईँलाई आज प्रस्तुत गर्यौं। तपाईँलाई अनमोल र अदितीको केमिस्ट्री कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला र गीत आएपछि पनि कमेन्ट गर्नुहोला। हामी गीतको बारेमा अझ बताउनेछौँ, तर तपाईँलाई पहिलो पटक हामीले अनमोलको र अदितीको मैले जानी नजानी बोलको गीतका केही एक्सक्लुसिभ तस्बिरहरू प्रस्तुत गर्यौं। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपालको रिपोर्ट तपाईँले माया गर्नुभएको छ, हेरिदिनु भएको छ, त्यसका लागि तपाईँलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौं। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई केही यस्ता एक्सक्लुसिभ खबरहरू, एक्सक्लुसिभ तस्बिरहरू प्रस्तुत गर्दैछौं, जुन तस्बिरको जुन कुराको तपाई सर्वाधिक धेरै प्रतीक्षा गरिरहनु भएको छ। हो दर्शकवृन्द, अभिनेता अनमोल केसी र अभिनेत्री अदिती बुढाथोकी अभिनीत चलचित्र कृ जुन माघ 26 गतेबाट रिलिज हुँदैछ, यो वर्षकै सबैभन्दा प्रतीक्षित चलचित्रको रूपमा हेरिएको कृलाई लिएर यति बेला दर्शकहरूमा पनि एकदमै धेरै उत्साह छ। दर्शकहरू पनि कृ कहिले आउँछ, अनमोलको फिल्म गाजलु हेरेपछि करिबन करिबन 2 वर्ष दर्शकले फिल्म हेर्न पाउनु भएको छैन। यसैले पनि चक्लेटी अनुहारका धनी, फ्यान फ्लोइङमा सबैभन्दा अगाडि रहेका अभिनेता अनमोल केसी दर्शकको जुन प्रतीक्षा छ त्यो प्रतीक्षा पूरा गर्नको लागि आउँदैछन् फिल्म कृ लिएर। दर्शकवृन्द, कृको बारेमा तपाईलाई हिट नेपालमा हामीले धेरै जानकारी गराइसक्यौं। तपाईँले धेरै कुराहरू कृको बारेमा बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। अब फिल्म कस्तो बनेको छ त्यो तपाईँले शुक्रबारबाट थाहा पाउनुहुन्छ। यही माघ 26 गते शुक्रबारबाट अल नेपाल रिलिज हुँदैछ र हामीले जानकारी पाए अनुसार यो फिल्म जुन छ कृ भोलिसम्ममा रेडी हुनेछ र कृको प्रिमियर गर्ने तयारी पनि गरिएको छ। बुधबार या बिहिबार फिल्मको प्रिमियर गर्ने तयारी पनि गरिएको छ। आदरणीय दर्शकवृन्द, र अब तपाईलाई हामी जुन कुरा आज बताउँदैछौँ त्यो बारेमा कुराकानी गर्दैछौँ। अनमोल केसी अभिनीत यो फिल्मको अहिलेसम्म यति पानी गंगा रानी बोलको गीत बाहेक अर्को गीत सार्वजनिक गरिएको छैन। फिल्मभित्र 3वटा गीत छन्, तर अहिलेसम्म एउटा मात्र गीत किन रिलिज भयो होला भन्ने तपाईलाई लागेको छ भने आज हामी तपाईलाई एक्सक्लुसिभ रूपमा अर्को गीतको बारेमा बयान गर्दैछौँ। अर्को गीत मैले जानी नजानी तपाईले जुन कृको ट्रेलरमा पनि हेर्नु भएको छ, छोटो क्लिप्स हालिएको छ, तर तपाईले जुन भिजुअललाई हेर्नु भएको छ त्यो भिजुअल भने त्यो गीतको होइन, त्यो अर्को गीतको हो, जुन गीतको सरप्राइज तपाईलाई हामी यहाँ खोल्दैनौँ, किनभने एकदमै सरप्राइज गीत तयार भएको छ अर्को, जुन तपाईले हलमै गएर हेर्नुपर्नेछ। जबसम्म तपाई हलमा पुग्नुहुन्न तबसम्म त्यो अर्को गीतको सरप्राइज थाहा पाउनुहुन्न, किनकि तपाईलाई जब त्यो गीत पर्दामा बज्छ, जब अनमोल र अदिती त्यो गीतमा नाच्छन्, त्यसपछि तपाई आफूलाई पनि नाचौँ नाचौँ हुन्छ, त्यो खालको सरप्राइज छ। एउटा विशेष गीत तयार गरिएको छ कृको, जुन तपाईले हलमा मात्र हेर्न सक्नुहुन्छ दर्शकवृन्द। तर मैले जानी नजानी बोलको गीत रिलिज हुँदैछ सोमबार दिउँसो काठमाडौँको एउटा 5 तारे होटलमा भव्य कार्यक्रमको आयोजना गर्दै मैले जानी नजानी बोलको गीत रिलिज गरिँदैछ अभिनेता अनमोल केसी र अभिनेत्री अदिती बुढाथोकीको उपस्थितिमा। र तपाईलाई जानकारी गराउँ दर्शकवृन्द, यो गीत स्कटल्याण्डमा गएर खिचिएको छ। विशेष गरी नेपाली फिल्म जुन चाहिँ रिलिज हुनुभन्दा एक साता वा 15 दिन अगाडि कुनै पनि फिल्मको गीत खिच्नको लागि सिंगो टिम नै 30-35 लाख रुपियाँ खर्च गरेर विदेश गएको अहिलेसम्म त्यस्तो रेकर्ड छैन। तर कृको टिमले भने गीतलाई यति धेरै महत्व दिएको छ कि उनीहरू 12 जनाको टोली स्कटल्याण्ड पुगेर मैले जानी नजानी बोलको गीतको भिडियो खिचिएको छ र भिडियो पनि तयार भएको छ। र तपाईँलाई अर्को कुरा जानकारी गराउँ, यो भिडियो जुन सोमबार रिलिज हुँदैछ, अर्थात् भनौँ भोलि रिलिज हुँदैछ, यो गीतको भिडियो हेरिसकेको नाताले मैले के भन्छु भने अभिनेता अनमोल केसी को जुन रोमान्टिक अवतार तपाईले हेर्दै आउनु भएको छ, मन पराउनु भएको छ, अभिनेताको जुन रोमान्टिक अवतार छ त्यो अवतार तपाईले यसमा हेर्न पाउनुहुनेछ भने तपाईले अदितीलाई त अहिलेसम्म गीतमा हेर्नु भएको छैन भने यो गीतमा अदिती बुढाथोकी निकै नै बोल्ड र आकर्षक देखेकी छन्, गजबकी देखेका छन्। दर्शकवृन्द, तपाईलाई आज हामीले पहिलो पटक एक्सक्लुसिभ रूपमा यो गीतका केही तस्बिरहरू यहाँ प्रस्तुत गरिरहेका छौं, जुन तस्बिरले पनि तपाईको खुल्दुली अझ बढाएको हुनुपर्छ, अझ तपाई यो गीत हेर्नको लागि उत्प्रेरित भइरहेको हुनुपर्छ। तपाईलाई यो गीतको बारेमा बताउँ, स्कटल्याण्डको निकै रमणीय लोकेसनमा समुद्रदेखि त्यहाँको गाउँ, त्यहाँको सिटी जुन छ त्यसमा निकै आकर्षक तरिकाले भिडियो खिचिएको छ। र हामीले जब यो गीत हेऱ्यौँ, गीत हेरेपछि के पायौँ भने अधिकांश नेपाली फिल्मका गीतहरू जुन विदेशमा गएर खिचिएपछि त्यहाँको लोकेसनलाई बढी प्रायोरिटी दिइन्छ भने यसमा लोकेसन सँगसँगै कलाकारहरूको केमिस्ट्री, कलाकारहरू बीचमा दुईजनाको जुन लभ जोडी हुन्छ, लभ जोडीको केमिस्ट्री देखाउन खोजिएको छ। उनीहरूलाई एक अर्कामा जुन तपाईँले फिल्ममा जब यो गीत हेर्नुहुन्छ त्यति बेला तपाईँले फिल गर्नुहुन्छ कि अनमोल केसी र अदिती बुढाथोकी कुन प्रेमको गहिराईमा डुबिरहेका छन् र त्यसले यो गीतले कुन प्रतिबिम्ब गर्छ भन्ने कुरा तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुनेछ। त्यसैले पनि हामीले चाहिँ के पायौँ भने दर्शकवृन्द, यो फिल्मको जुन खिचाइ छ त्यो खिचाइमा चाहिँ लोकेसनलाई मात्र होइन कि कलाकारलाई पनि फोकस गरिएको छ र कलाकारहरू पनि निकै आकर्षक देखेका छन्। अनमोल त सधैँ सुपर ह्यान्डसम भइहाले, अदिती पनि निकै बोल्ड देखेकी छन् र तपाईँले जुन फोटोहरू अहिले हेरिरहनु भएको छ हिट नेपालको च्यानलमा पहिलो पटक एक्सक्लुसिभ रूपमा, त्यसले पनि तपाईँलाई थाहा हुन्छ कि यो गीत कुन तरिकाले खिचिएको छ र कुन आकर्षक तरिकाले यो गीतमा निर्माताले खर्च गरेका छन् भन्ने कुरा तपाईँले यो गीतको जुन तस्बिरहरू छन् पहिलो पटक तपाईँले हिट नेपालमा हेर्दै हुनुहुन्छ त्यो हेर्दा पनि थाहा पाउनुहुनेछ दर्शकवृन्द। र जुन मैले जानी नजानी बोलको गीत छ यो गीतलाई पुरुषोत्तम प्रधानले खिचेका छन्। निकै आकर्षक तरिकाले पुरुषोत्तम प्रधानले क्यामेरा चलाएका छन्। जुन जीपदेखि लाइट यहीँबाट बोकेर गएर यो फिल्मको गीत खिचिएको छ। तपाईँलाई हामीले एयरपोर्टको दृश्य पनि देखाएका थियौँ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो गीतमा रोदित भण्डारीको स्वर छ, रोदितकै शब्द तथा रोदित र विशेष पाण्डेको संगीत छ यो गीतमा। विक्रम लामा र एन्जेलिना खत्रीले यो गीतको कोरियोग्राफी गरेका हुन्। दर्शकवृन्द, विक्रम लामा आफै पुगेका थिए स्कटल्याण्ड र स्कटल्याण्ड पुगेर यो गीतको उनले आकर्षक तरिकाले कोरियोग्राफी खिचेका छन्। तपाईँले अब एक दिन मात्र प्रतीक्षा गर्नुपर्छ, तर पनि तपाईँको जुन जुन ढुकढुकी बढिरहेको छ यो गीत हेर्नको लागि त्यो गीतको केही तस्बिरहरू हामीले तपाईँलाई आज प्रस्तुत गर्यौं। तपाईँलाई अनमोल र अदितीको केमिस्ट्री कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला र गीत आएपछि पनि कमेन्ट गर्नुहोला। हामी गीतको बारेमा अझ बताउनेछौँ, तर तपाईँलाई पहिलो पटक हामीले अनमोलको र अदितीको मैले जानी नजानी बोलको गीतका केही एक्सक्लुसिभ तस्बिरहरू प्रस्तुत गर्यौं। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपालको रिपोर्ट तपाईँले माया गर्नुभएको छ, हेरिदिनु भएको छ, त्यसका लागि तपाईँलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।